देश विदेशमा रहेका दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले अब मेरो अवस्थालाई देखेर यसो दुई चार पैसा सहयोग गरिदिनु भयो भने म केही समय बाँच्थेँ भन्ने आश छ।
झापाको मेचीनगर 1 निन्दा नवसिर्जना टोलका 46 वर्षीय चन्द्रबहादुर दमाई जीवन र मृत्युको दोसाँधमा सङ्घर्षरत छन्। उनलाई प्रोस्टेट क्यान्सर भएको पुष्टि भइसकेको छ। आर्थिक अवस्था कमजोर भएपछि उनी हाल उपचार गराउन असमर्थ छन्। आर्थिक अभावकै कारण अस्पतालमा नियमित जाँच र औषधि लिन समेत समस्या भइरहेको छ।
क्यान्सर भएको
कहिले थाहा पाउनुभयो?
लगभग 1.5 वर्ष भयो।
1.5 वर्षदेखि उपचार कसरी गरिरहनु भएको छ, के गरी गरिरहनु भएको छ, औषधिहरू चलेको छ कि छैन?
योभन्दा अगाडि मैले सबसे पहिला चाहिँ ओमसाईमा देखाएँ, त्यहाँबाट मलाई भरतपुर जा भनौँ। अब भरतपुर जा भन्दाखेरि चाहिँ म भरतपुर जान सकिनँ किनकि मेरो आर्थिक कमजोर थियो। अनि त्यसो गर्दाखेरि भारतको सिलगढीमा औषधि उपचार फ्री हुन्छ भनेर उहाँ गइयो। उहाँ गएर दबाई पानी गर्दै थिएँ। जति पनि मैले दबाई पानी गर्दाखेरि फ्री नै गरियो। अब बाँकी चाहिँ जति मलाई दबाई पानी त्यहाँ गरिसके पछाडि अब तेरो हुँदैन यहाँनिर, त यहाँबाट अर्कै ठाउँ जा भनेर मलाई राँगापानी पठाइदियो। राँगापानी पठाउँदा तपाईँको राँगापानी गएर मैले बुझ्दाखेरि कम्तीमा पनि तेरो 6 लाख रुपियाँ लाग्छ भनेर भन्नुभयो डाक्टर साहेबले। त्यस पछाडि म भएको जति पैसा आउने जाने भाडामै सकियो। अब मसँग आर्थिक अवस्था कमजोर भयो, भएको सबै सम्पत्ति जति मैले सबै बेचबिखान गरेर भएको चल सम्पत्ति पनि सबै सकेँ। बाँकी अब म त्यो हस्पिटल जाने मेरो अवस्थै छैन। अनि अवस्था नभएपछि म त्यत्तिकै रहेर बसिरहेको छु।
अब चाहिँ के भनेको छ डाक्टरले तपाईँलाई?
अब तैँले 6 लाख रुपियाँ पैसा लिएर आइस् भने तेरो तुरुन्तै अपरेसन हुन्छ भनेको छ।
के छ तपाईँहरूले कसो अहिलेसम्मको उपचार चाहिँ कसरी गरिरहनु भएको छ, सर सहयोग के छ?
मलाई अब आफ्ना आफन्तले सरसहयोग गर्नुभयो। आफ्नो सम्पत्ति सकिए पछाडि, आफ्नो सम्पत्ति हुन्जेलसम्म मैले आफ्नैले गरेँ, बाँकी आफ्नो सकिए पछाडि आफ्ना आफन्तले सहयोग गर्नुभयो। त्यसैले औषधि पानी गर्दै थिएँ। अब उहाँहरूले पनि अब जे जति थियो उहाँहरूसँग त्यो दिनुभयो। अब चाहिँ हामीसँग पनि उपाय छैन भन्नुभयो। त्यस पछाडि चाहिँ म त्यत्तिकै थन्किएरै बसिरहेको छु।
उनकी श्रीमती लक्ष्मी दमाईले पतिको जीवन रक्षाका लागि सबैमा सहयोगको अपिल गरेकी छिन्। केवल चाँडै उपचार भयो भने उहाँको ज्यान बच्न सक्छ भन्ने डाक्टरले भन्नुभएको छ। लक्ष्मी भन्छन्, तर हामीसँग उपचार खर्च तिर्न सक्ने हैसियत छैन। परिवारमा चन्द्रबहादुर नै एकमात्र कमाउने व्यक्ति थिए। रोग लागेपछि उनी थलिँदा परिवार अभावमा परेको छ। न उनको घर छ, न उनको जीवनको नै भर छ। सहृदय मन भएका व्यक्तिहरूसँग लक्ष्मीले सहयोगको याचना गरेकी छन्।
लाई चाहिँ के अरे गोपाङ्गेमा क्यान्सर भएको हो। उहाँलाई धेरै खर्च भयो, जाति भएन। हामीसँग आर्थिक कमजोर छ। आर्थिक कमजोर हुनाले गर्दाखेरि हामीले उपचार गर्न सकेनौँ।
कहाँ कहाँ लानुभयो अहिलेसम्म?
अहिले हामी सिलगढी लाँदैछौँ। पहिले चाहिँ हामीले ओमसाई लगेको हो। ओमसाईबाट चाहिँ हुँदैन भनेर हामीलाई फर्काएर हामी सिलगढी गयौँ।
अहिलेसम्म कति खर्च गरिसक्नुभयो?
अहिलेसम्म भयो होला 1-1.5 लाख।
अब चाहिँ उपचार गर्नको लागि के छ तयारी तपाईँहरूको?
अब हामीसँग उपचार गर्नका लागि हामीसँग पैसा छैन। पैसा नभएको कारणले गर्दाखेरि चाहिँ हाम्रो यस्तो भएको हो। पैसा भए त हुन्थ्यो होला।
कति लाग्छ भनेको छ?
लगभग 5 लाख लाग्छ भन्नुभएको छ। हामीसँग आर्थिक कमजोर छ। मेरो श्रीमानको लागि उपचार गर्नुपर्ने हाम्रो जे जति भएको सम्पत्ति पनि हाम्रो सकेर गऱ्यौँ। अब हामीसँग छैन। देश विदेशमा रहेका दाजुभाइ दिदीबहिनीले सहयोग गरेर मेरो श्रीमान बाँच्नुहुन्छ कि भन्ने मलाई धेरै आशा छ। र अनि म माइतीको आसपासमा बसेको छु, मेरो केही छैन। पैसा दुःख छ, के गर्नु। अब चाँडै अपरेसन गर्नु भन्नुभएको छ। हामीसँग पैसा रुपियाँ छैन। हामी धेरै दुःखी छौँ। मेरो सानो नानी बालखा नानी छ। मेरो बालखा नानीलाई पनि मैले हेर्नुपर्ने हुन्छ।
मेरो नाम थेरबहादुर बराइली हो।
यो अहिले हामी यो जुन अवस्था देखिरहेका छौँ, यो अवस्थाको विषयमा हामीलाई भन्दा बढी तपाईँलाई जानकार हुनुहुन्छ।
हजुर।
तपाईँ के छ उहाँहरूको आर्थिक अवस्था के हो, उहाँलाई भएको के हो, उहाँको उपचार सम्भव छ कि छैन, समग्र विषयलाई समेटेर तपाईँ टोल अध्यक्ष भएको नाताले भनिदिनुहोस् न।
उहाँहरूको चाहिँ अब अवस्था चाहिँ के देखिन्छ भनेदेखि अब बहिनी ज्वाइँहरू पनि पर्नुहुन्छ एउटा नाताले।
अवस्था चाहिँ उहाँहरूको गम्भीरै जस्तो देख्छौँ हामी। अब हामीले लागेर हामीले आफ्नो समयलाई पनि उयो नमानिकन आफ्नो व्यस्त कामलाई पनि छोडेर पनि उहाँहरूको निम्ति खट्यौँ हामीले। हामीले मनमुटुदेखि नै गाउँघर, वल्लो घर, पल्लो घर, स्थानीय सरकारसँग सरोकार राखेर पनि हामीले उहाँहरूलाई त्यो ठाउँसम्म चाहिँ ल्यायौँ, यो ठाउँसम्म। अबको दिनहरू चाहिँ उहाँहरूलाई नयाँ जीवन पाउनको लागि चाहिँ मतलब एउटा देश परदेशमा रहेर जति पनि बस्नुभएको छ दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूको सहयोगी मनहरूले उहाँहरूलाई धेर थोर जति भए पनि दिनुभयो भने उहाँको अपरेसन पनि सक्सेस हुन्थ्यो र परिवारसँग बस्नुहुन्थ्यो उहाँ। सायद जहाँसम्म लाग्छ मलाई नयाँ जीवन पाउनुहुन्छ उहाँले, किनभने पहिलो स्टेपको क्यान्सर छ। तर पनि अब यस्तो केही नै भएन, अब हामीसँग भएको त परिवारले सक्यो, गाउँघरले पनि गर्यो। अब पनि अब उहाँले उपचार पाउनु भएन भने लगभग दुःख लाग्दै पनि हुनसक्छ।
इच्छुक सहयोगीहरूले सिधै सम्पर्क गरेर वा आर्थिक रूपमा साथ दिन सक्नुहुनेछ। जीवन रक्षाका लागि तपाईँको सानो सहयोग पनि अमूल्य हुनेछ।